ग्रेट टेलिभिजनमा यहाँलाई स्वागत छ। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रामेश्वर सर।
जुन तालाबन्दी थियो, आज तालाबन्दी चाहिँ यहाँहरूले खोल्नु भएको छ। खास सहमति के कुरामा जुट्यो, अहिले कसरी ताला खोलिएको छ, सो सन्दर्भमा थोरै विषयवस्तु यहाँले राखिदिनुहोस्।
होइन, हामीले अहिले धेरै प्रयासका बावजुद यो धेरै लामो समयसम्म लागेको ताला खैरेनीमा रहेको कृषि क्याम्पसमा र भवानी शङ्कर कलेजमा लागेको ताला खोल्नलाई धेरै प्रयास गऱ्यौँ र भाइहरू जो नेवी सङ्घका भाइहरू, यतापट्टि अखिल क्रान्तिकारीका भाइहरू र हामी राजनीतिक दलका सबै साथीहरू मिलेर एकै ठाउँमा बसेर एउटा सहमति जुटायौँ। यो पठन पाठन रोक्नु हुँदैन, सुचारू गर्नुपर्छ। यसलाई छिटोभन्दा छिटो चाहिँ ताला खोलेर यो वातावरण बनाउनुपर्छ हामी राजनीतिक दलहरूले भनेर हामीले सहमति र सहकार्य गरेर आज यो ताला खोलेका छौँ।
सहमति चाहिँ अब जुन उहाँहरूले माग राखेर आन्दोलन गर्नुभएको थियो, अनसन गरिरहनु भएको थियो, त्यसमा चाहिँ कसरी यहाँहरूले सहमति जुटाउनु भएको छ?
उहाँहरूको मागको सम्बन्धमा हामी राजनीतिक दलहरू सबैजना भएर यो कृषि क्याम्पसलाई व्यवस्थित बनाउने, उहाँको आफ्नै यो काली खैरनी नगरपालिका वार्ड नम्बर 4 मा भुतियामा रहेको जुन जग्गा प्राप्त गर्नुभएको छ त्यसलाई व्यवस्थित गरेर यहाँ खैरनी वार्ड नम्बर 8बाट त्यहाँ स्थानान्तरण गर्ने र त्यहाँको भौतिक संरचनाहरू सबैको लागि हामी पार्टीहरू नै लाग्ने र नेवी सङ्घ र अरू अखिल क्रान्तिकारी र अरू यहाँ रहेका राजनीतिक दलहरूका सबै लागेर त्यसलाई स्थानान्तरण गर्ने र त्यहाँ भएका समस्याहरूलाई, सबै समस्याहरूलाई हामी सम्बोधन गर्ने भनेर एउटा समझदारी पनि बनेको छ। र हाम्रो यो अस्ति भएको एउटा घटना छ, यो घटनाप्रति हामीले खेद प्रकट गरिसकेका छौँ। जो व्यक्ति पीडित हुनुहुन्छ उहाँको स्वास्थ्य उपचार भइसकेको छ र उहाँ रिटा हस्पिटलबाट डिस्चार्ज भएर घर आइसक्नु भएको छ र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै दोषी उप कडाभन्दा कडा कारवाही गर्ने भन्ने हामीले चाहिँ उहाँहरूसँग सहमति गरेका छौँ। त्यही सहमति अनुसार नै हामी आज नेवी सङ्घ र अखिल क्रान्तिकारीका भाइहरूलाई राखेर एउटा सहमति गऱ्यौँ र हामी पार्टीहरू बिचमा पनि, गठबन्धनमा रहेको पार्टीहरूका बिचमा पनि एउटा समन्वयकारी भूमिका खेलेर हाम्रा क्षेत्रीय सभापतिज्यू, म आफै नगर सभापति र नेकपा माओवादीका नगरका अध्यक्षज्यू लगाएर हामी सबैजना बसेर सबै यहाँका बुद्धिजीवी आम सरकारवालाहरूको सँगको सहकार्यमा आज यो ताला खुलेको कुरा म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु।
समस्या समाधान गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
रामेश्वर हजुर, धन्यवाद।
मेरो नाम चेतराज जोशी, म अखिल क्रान्तिकारी खैरनी नगर कमिटी सचिव साथै रामपुर कृषि क्याम्पस कमिटी सहसचिव पनि हो। आज हाम्रो विगत एक हप्ताभन्दा अगाडिदेखि तालाबन्दी भइरहेको थियो। यो तालाबन्दीलाई हामीले सबैको सहकार्य, यहाँको पार्टी पङ्क्ति, नेवी सङ्घ, अखिल क्रान्तिकारी सबै मिलेर आज तालाबन्दी खुलेको छ। रामपुर क्याम्पसको पनि खुलेको छ र भुवानी शङ्कर बहुमुखी क्याम्पसको पनि खुलेको छ। आगामी दिनमा पनि हामीले रामपुर क्याम्पसको सन्दर्भमा भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको सम्पूर्ण नियमलाई मानेर मध्यनजर गर्दै हामी सम्पूर्ण साथीहरू साझेदारी गर्दै हामी अगाडि बढ्नेछौँ भन्ने आग्रह गर्न चाहन्छु भने त्रिभुवन विश्वविद्यालयको भिसी कार्यालय, रजिस्ट्रार कार्यालय, डिन कार्यालय र त्रिभुवन विश्वविद्यालय कार्यकारी अध्यक्षबाट आउने कुरा यो नियमलाई चाहिँ हामीले पालना गर्नुपर्छ। कुनै एउटा निहित एउटा व्यक्तिको पदको लागि चाहिँ हामीले आन्दोलन गर्नु हुँदैन, विद्यार्थीको पक्षमा बोल्नुपर्छ। र साथै अस्तिको त्यो हाम्रो झडपमा त्यहाँ विद्यार्थी सङ्घ अखिल क्रान्तिकारी पनि आबद्ध छ भन्ने जुन कुरा यहाँ साथीहरूले विज्ञप्तिमा जारी गरेको थियो त्यो चाहिँ एकदम सरासर गलत हो। उहाँहरूको आपसी बिच एउटा दुईवटा पक्षबिच चाहिँ नेवी सङ्घ बिच झगडा भएको थियो। यो कुरालाई चाहिँ हामीले यथावत झुटो भन्न चाहन्छौँ।
नमस्ते, म आशिष देवकोटा, नेविसम रामपुर कृषि क्याम्पस इकाइ सचिव। विगत 17-16 गतेबाट चाहिँ हाम्रो तालाबन्दी थियो। त्यो तालाबन्दीलाई चाहिँ आज एउटा सहमति गरेर क्याम्पसको तालाबन्दी चाहिँ हामीले चाहिँ खोलेका छौँ। तर डिन कार्यालयको तालाबन्दी चाहिँ यथावत रहेको छ। अब हाम्रो जुन क्याम्पस प्रमुख चाहिँ एउटा गैरकानुनी रूपमा नियुक्ति गरियो, उहाँ 4 वर्ष बसिसक्नुभयो। अब फेरि उहाँलाई चाहिँ अर्को स्थान खोजिनुपर्छ, अर्को टिचरलाई नयाँ फ्रेस अनुहार ल्याउनुपर्छ भन्ने हामी जुन माग थियो, अब त्यो मागलाई चाहिँ हाम्रो यथावत नै रहेको छ। तर क्याम्पसमा चाहिँ अब सबै कुरालाई मध्यनजर गर्दै विभिन्न क्याम्पसहरूमा लगायो, हाम्रो कारणले गर्दाखेरि भुवानी शङ्कर अरू स्कुलमा लगायो, त्यो प्रति चाहिँ हामी क्षमा प्रार्थी छौँ नेविसङ्घ परिवार। त्यसलाई चाहिँ आज हामीले चाहिँ सहकार्य एउटा चाहिँ हामी विद्यार्थी भनेको एकता हो, एकाताको सन्देश दिनको लागि आज सबैजना साथीहरूसँग सहकार्य गरेर हामी ताला चाहिँ रामपुर क्याम्पसको ताला चाहिँ खोलेका छौँ। धन्यवाद।
भनेको तपाईँहरूको आन्दोलन चाहिँ अझै जारी छ, तपाईँहरू क्याम्पस हजुर
हाम्रो चाहिँ डिन कार्यालयमा चाहिँ हाम्रो अब डिन कार्यालयको चाहिँ हामी ताला चाहिँ खोलेका छैनौँ। सबै नेताहरूलाई उहाँ सबै हाम्रो क्रान्तिकारीका नेताहरू, काङ्ग्रेसका नेताहरू, विद्यार्थी साथीहरूलाई पनि कोर्डिनेसन गरेर त्यो चाहिँ हामीले चाहिँ खोलेका छैनौँ, किनकि त्यो हाम्रो वार्ता टोली नै भएको छैन। यहाँ त अब यहाँकोसँग वार्ता भयो, तर हाम्रो माथि डिन कार्यालयसँग हाम्रो कुनै पनि वार्ता भएको छैन। त्यो कारणले गर्दाखेरि त्यो ताला चाहिँ हामीले चाहिँ यथावत राखेका छौँ।
तपाईँ आफै घाइते हुनुहुन्थ्यो, अब घाइतेलाई चाहिँ कसरी सम्बोधन गर्नुभयो, यहाँहरू कसरी मान्नु भएछ?
मेरो चाहिँ टाउको यस्तो हामी त्यही त अब विद्यार्थीमा कहिलेकाहीँ एक आपसमा आन्तरिक प्रतिस्पर्धाको क्रम रहन्छ। केही साथीहरूले हामीमाथि पनि उ गरे पनि विद्यार्थीले त्यसलाई चाहिँ हामी भोलि एकै ठाउँमा पढ्ने, एकै ठाउँमा रहने, एकै ठाउँमा भोलि चाहिँ विद्यार्थी राजनीति गर्ने मान्छे, हामी केही गर्ने मान्छे, एउटा गल्ती गरेपछि त्यसलाई माफी दिन पनि जान्नुपर्छ। त्यो सन्देश सहित हामी चाहिँ उ गरेका छौँ।
म नेपाल विद्यार्थी सङ्घ भुवानी सङ्घको सभापति। विगत केही दिनहरूमा रामपुर क्याम्पस, भुवानी शङ्कर लगायत विभिन्न ठाउँहरूमा तालाबन्दी भयो र ताला खुलिएको छ। हामी क्रान्तिकारी र नेवी सङ्घका साथीहरू भएर मिलेर ताला खोलेका छौँ र 11 पढ्न आउने विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने भोलिबाट भुवानी शङ्करको प्रशासन पनि खुल्ला भएको छ र सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई विनम्र अनुरोध गर्दछु कि अब भोलिदेखिबाट पढाइ सुरु हुँदैछ। हस्त नमस्ते, जय नेपाल।
सबैको आँखा सबैको संसार ग्रेट टेलिभिजनमा यहाँलाई स्वागत छ र आज म छु तपाईँहरूकै सुखको दुःखको साथी रामेश्वर रिजाल र मसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र खैरी नगर कमिटी अध्यक्ष रामेश्वर पोखरेल हुनुहुन्छ। लामो समयको अभ्यासपछि सुरुवाती समयबाट नै उहाँहरू अनवरत रूपमा क्याम्पसमा देखिएको विवादलाई मिलाउनको लागि लागिरहनु भएको थियो। अन्ततगत अहिले आज त्यसलाई निकास दिनुभएको छ। त्यो निकास के कसरी बनेको छ, कसरी सहमति बन्यो, कसरी सहमति जुट्यो, त्यो विषयमा हामी कुराकानी गर्न खोजिराखेका छौँ। सर, यहाँलाई ग्रेट टिभीमा स्वागत छ, नमस्कार।
धन्यवाद रामेश्वरजी।
के कसरी सहमति जुटाउनु भयो? आज त सबै क्याम्पसहरू चाहिँ यहाँले खुलाउनु भएछ।
रामेश्वरजी, सहमति जुट्नु नै थियो, जुट्नु नै पर्थ्यो, नजुटी नहुने अवस्था थियो, किनभने त्यो शैक्षिक संस्था थियो, विद्यार्थीको भविष्यमाथि खेलवाड गर्नुहुन्न भन्ने सबैलाई लागेको थियो र विद्यार्थीहरूको बिचमा भएको थोरै असमझदारीहरू बढ्दै जाँदा केही त्यहाँ नराम्रा घटनाहरू पनि घटे र त्यसलाई दुई पक्षका विद्यार्थीहरूलाई सँगै राखेर र चाहिँ त्यो विद्यार्थी सङ्गठन पार्टीकै भातृ सङ्गठन भएको कारणले गर्दा दुईटा पार्टी नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका नेतागणहरू हामी बस्यौँ र हामीले गहन छलफल गऱ्यौँ र विद्यार्थी भाइ बहिनीहरूलाई जुन परिस्थिति सिर्जना भयो त्यो परिस्थिति दुःखद छ। अब आइन्दा त्यो परिस्थिति जसरी जुन कारणले सिर्जना भए पनि त्यसलाई निवारण गरेर अगाडि बढ्ने एकताका साथसँग यो खैरेनीमा रहेका सबै शैक्षिक संस्थाहरूमा एकरूपताका साथ शिक्षालाई अगाडि बढाउने भन्ने सहमतिका साथ त्यो आज ताला खोल्न विद्यार्थी भाइहरू सहमति हुनुभयो र हाम्रै रोहरमा बसेर दुईटै कलेजका तालाहरू खोलिएका छन् रामेश्वरजी।
केही अखिल क्रान्तिकारीका चाहिँ विद्यार्थी नेताहरूलाई पनि मुद्दा चाहिँ दर्ज भएको छ भन्ने कुरा सुनिएको छ, त्यो सन्दर्भमा के भएको छ?
त्यस्तो यस्तो होइन रामेश्वरजी, त्यहाँ भएको के हो भने जुन एउटा रामपुर कलेजमा कुटपिटको घटना घट्यो त्यो वास्तवमै तपाईँलाई पनि जागजाहेर छ, सबैलाई जागजाहेर छ। त्यो वास्तवमा नेविसङ्घ विद्यार्थी बिचको आपसी तनाव हो। मैले भन्छु उहाँहरूको बिचकै आपसी तनावले गर्दा जुन घटना घट्यो त्यो घटनामा हाम्रो सङ्गठनका पनि केही विद्यार्थी भाइहरू त्यो संलग्न भएको भन्ने कुराहरू आयो र हामीले चाहिँ विभिन्न माध्यमहरूबाट, सिसी क्यामेराबाट र देख्ने सबै सर्भरबाट सोधपुछ गर्दा केही भाइहरू त्यहाँ घटना घटिसकेपछि बोलाएर हामी त्यहाँ वार्ताको रूपमा बोलाएर हामी गएका हौँ भनिसकेपछि हामीले हेर्ने काम भयो र त्यहाँ केही जुन घाइते हुनुभएका विद्यार्थी छ त्यो विद्यार्थी सङ्गठनले रामपुर कलेजकै युनिटले त्यहाँ एउटा निवेदन दर्ज गरेको छ भन्ने कुरा सुनाइमा आएको थियो र मैले बुझेँ। त्यो मुद्दाको रूपमा नभइकन आफूलाई पीडा परिसकेपछि एउटा निवेदन चाहिँ चौकीमा बुझाउनु भएको छ भन्ने सुनेको छ। त्यो निवेदन पनि झिक्ने र चाहिँ दोषीमाथि सामाजिक रूपमा बसेर दुवै पक्ष बसेर दोषीलाई कारवाही गर्ने र चाहिँ निर्दोषलाई त्यहाँ चाहिँ मुक्त दिने भन्ने कुराहरू चाहिँ त्यहाँ हाम्रो समझदारी भएको छ।
भनेपछि यसमा चाहिँ तपाईँ दोषी चाहिँ कसलाई ठहराउनु भएको छ?
होइन, यस्तो हो, अब दोषीको नि इबी न्यु कसरी अगाडि बढ्यो भन्ने कुरा मुख्य कुरा हो। अब त्यो एउटा इगो, विद्यार्थी बिचको इगो बढ्दै जाँदा हात हालाहालको स्थिति त्यहाँ सिर्जना भएछ होइन।
भयो।
त्यसलाई हामीले यही पक्षको र यही भनेर किटानी गर्दैनौँ। जे होस् विद्यार्थी आन्दोलनमा थुप्रै थुप्रै घटनाहरू घट्ने गरेका छन् रामेश्वरजी विगतमा पनि। एउटा तातो रगत, जल्दो बल्दो उमेर होइन, टिनेज, यो विद्यार्थीहरूको बिचमा त्यहाँ असमझदारी बढ्दै जाँदा त्यो घटना घट्यो, त्यो आफैमा एकदम दुर्भाग्यपूर्ण थियो र त्यसलाई अब सुधारेर आगामी दिनमा यस घटना नघटोस् भन्नु नै सबभन्दा ठुलो कुरा हो र घटना महसुस गर्नु, घटना गर्न हुन्न थियो हामीले गऱ्यौँ भन्नु नै त्यो एक प्रकारको कारवाही हो। त्यो विद्यार्थीहरूले महसुस गरेका छन्, अहिले त्यो महसुस गर्नुपर्छ र दुईटा विद्यार्थीलाई राखेर त्यो समझदारीपूर्ण तरिकाबाट अगाडि बढाउने हामीले गरेका छौँ।
भोलिबाट पढाइ सुचारू हुन्छ।
एकदम एकदम सुचारू रूपमा गर्ने र त्यो पढाइ मात्रै होइन, देशभरिकै विद्यार्थीहरू त्यहाँ आएका छन् नेपालका विभिन्न ठाउँबाट। यहाँ उहाँहरूको सुरक्षाको ग्यारेन्टी यही विद्यार्थी सङ्गठन र हामीले लिने र हरेकलाई पढ्ने पठन पाठनको दिशामा कसैलाई पनि कहीँ चाहिँ अवरोध खडा नगर्ने भन्ने खालको सहमति समेत पैदा गरेर हामी अगाडि बढेका छौँ।
अन्तमा अभिभावक विद्यार्थीलाई के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यतिखेरको अवस्था भनेको पढ्ने अवस्था हो। हामी विभिन्न राजनीतिक सङ्गठनका भातृ सङ्गठनहरूमा आबद्ध छौँ, यसका आफ्नै कार्यक्रम र नीतिहरू हुन सक्छन्। तपाईँहरूले मुख्य कुरा आफ्ना पठन पाठनलाई चाहिँ बढी जोड दिएर अगाडि बढ्नुहोस्। कतिपय राष्ट्रिय इस्युहरूलाई पनि हामीले नबुझिकन स्थानीय लेभलमा ती इस्युहरू उठाएका छौँ। ती इस्युहरूलाई तपाईँहरूको दिमागले अलि गहिरेर सोच्न म तपाईँहरूलाई अनुरोध गर्छु। विद्यार्थी भाइहरूलाई इस्युहरू पनि क्याम्पसका गतिविधिका बारेमा, क्याम्पसका पठन पाठनका बारेमा तपाईँहरूले गर्ने चरणबद्ध आन्दोलनहरूमा हाम्रो समर्थन छ, तर त्यो जुन हाम्रो बुताकै कुरा नभएको जुन केन्द्रीय कुरा, त्यस्ता कुराहरूमा अनावश्यक आन्दोलनहरू उठान गरेर यो दुर्भाग्यपूर्ण घटना घट्ने सम्मको स्थिति आएको छ। यसमा विद्यार्थी भाइहरू सचेत हुन म सबै विद्यार्थी सङ्गठनका आदरणीय भाइहरूलाई म अनुरोध गर्न चाहन्छु र राजनीतिक दलका सबै मित्रहरूलाई यस्ता घटनाहरूलाई कसैले कसैलाई पनि प्रोत्साहन गर्नुहुन्न। शिक्षण संस्थालाई स्वस्फूर्त रूपमा चल्न सक्ने स्वतन्त्र एउटा संस्थाको रूपमा विकास गर्दै अगाडि जाउँ भनेर म सबै आदरणीय दलका सम्पूर्ण दलका राजनीतिक व्यक्तित्वहरूसँग पनि म यही अनुरोध गर्दछु र मेरो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट मैले अस्ति पनि तपाईँको कार्यक्रममा भनिसकेको छु, म आफै एउटा शैक्षिक व्यक्तित्व पनि हो। मैले यहाँका नगरका सम्पूर्ण शिक्षालयहरूको पठन पाठनमा तीव्रता तथा अगाडि दिनुपर्छ, अनावश्यक चाहिँ अवरोध गर्ने गतिविधिहरू हामीले गर्नुहुन्न भन्ने कुरामा म दृढ सङ्कल्प रहेको छु, म त्यसमा लाग्छु। मैले यही सन्देश दिन चाहन्छु सबैलाई।
हस्, समय र जानकारी धन्यवाद। हस्।
हस्, धन्यवाद।
नाइके नै म यो।